ताप्लेजुङको हाट बजारहरू हाम्रो संस्कृति सम्पदाको जीवन्त उदाहरण थिए। तर आधुनिकता र प्रविधिको विकासले यी बजारहरू हराउँदै गइरहेका छन्। आज हामी कुरा गर्नेछौँ ताप्लेजुङको हाट बजार र यसको हराउँदै गएको परम्पराको कथा। एक समय थियो जब सञ्चारको कुनै साधन थिएन। चिठी पत्र मार्फत सन्देश आदान प्रदान हुने र हाट बजार नै भेटघाटको प्रमुख थलो बन्थ्यो। यिनै हाट बजारमा धेरै प्रेम कहानीहरू सुरु हुन्थे। ग्रामीण क्षेत्रका महिलाहरूले आफ्नो उत्पादन हाटमा बेचेर घरका लागि कपडा र दैनिकी उपभोग्य सामग्री किन्थे। दशैं तिहारका लागि वन तरुल बेचेर मासुको व्यवस्था गर्ने ती बुबाको सम्झनाहरू आज पनि जिब्रोले बिर्सन सकेको छैन। पुसे माघे चण्डी पूर्णे मेला जस्ता विशेष हाट बजारहरू व्यापारका लागि मात्र होइन, सांस्कृतिक उत्सवका लागि पनि प्रसिद्ध थिए। तर समयसँगै हाट बजारको महत्त्व घट्दै गएको छ। ताप्लेजुङमा शनिबारको हाट बाहेक अन्य हाट बजार हराइसकेका छन्। अहिलेका शनिबारे हाटमा पुरानो रौनक छैन। गाउँहरूले उत्पादन बेच्ने र दैनिकी आवश्यकता पूरा गर्ने मात्र उद्देश्य बनिसकेको छ। आधुनिक बजार प्रणाली र प्रविधिको सहज पहुँचले हाट बजारको परम्परालाई विस्थापित गरिरहेको छ। युवा पुस्ता परम्परागत हाट बजारप्रति कम आकर्षित भएका छन्। हाट बजारहरूले हाम्रो इतिहास र परम्परालाई सँगालेका छन्।
बजारहरूको संरक्षणले मात्र आफ्नो सांस्कृतिक पहिचान बचाइराख्न सक्छौँ। हाम्रो इतिहास, परम्परा र पहिचान जोगाउन हाट बजारलाई जीवन्त आवश्यक देखिन्छ।